सिजन 4 हेरिराख्नु भएको छ। सिजन 4 को प्रोमो आएसँगै नयाँ कोच सत्य एकदमै भावुक भएको कुरा के रहेछ त? वास्तविकता आज उनलाई कुनै प्रतिस्पर्धीको गीतले छुएको हो या उनी किन त्यति धेरै भावुक भएका थिए जहाँ अन्य कोचहरूले उनलाई सम्झाउनु पर्ने अवस्था आएको थियो? आज हामी त्यो बारेमा तपाईहरुलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, the voice kids season 4 को सुरुवात भइसकेको छ, जहाँ दुईवटा एपिसोडहरू प्रसारणमा आइसकेका छन् र निकै मजा आइराखेको छ भोइस किड्स सिजन 4 हेर्नको लागि। अहिले किड्समा यति धेरै साना बच्चाहरू आइराख्नु भएको छ जो 10 वर्षभन्दा मुनिका हुनुहुन्छ, उहाँहरूको प्रस्तुति हामीले हेर्न पाइराखेका छौँ र बल्ल भोइस किड्स हेरे जस्तो अनुभव भइराखेको छ। किनभने योभन्दा पहिले फर्स्ट एपिसोडमा पनि हामीले देख्न सक्छौँ चारैजना कोच घुमाएको, राम्रोसँग आफू बोल्न पनि नसक्ने हैन, तोते बोली गरेका बालबालिकाले गाएका गीतहरू यति धेरै मजा दिइराखेका छन्। त्यसको मजा दर्शकहरूले पनि भरपूर तरिकाले लिइराख्नु भएको छ भन्ने हामीले आशा गरेका छौँ। र त्यसै गरी आज हामी कुरा गर्दैछौँ भोइस किड्स सिजन 4 मा आउनुभएका नयाँ कोच सत्यको बारेमा। कोच सत्य यति धेरै भावुक भएको कुरा हामीले प्रोमोमा देखेका थियौँ। त्यसको वास्तविकता के रहेछ भन्दा एकजना प्रतिस्पर्धी आदित्य राईले कोच सत्यको बुवाको गीत यति मिठो तरिकाले गाइदिए र अन्य कोच नघुमे पनि सत्यलाई चाहिँ उक्त गीतले छोयो र उनले आफ्नो बुवालाई पनि सम्झिए। उनका बुवा हुन्, धेरैले चिनिसक्नु भएको छ चिन्न त, तर पनि हामी जानकारी गराउँछौँ। भजन शिरोमणि भक्तराज आचार्यका छोरा सत्य हुन् र सत्यले आफ्नो बुवालाई सम्झिँदै त्यहाँनिर बुवाको गीत गुनगुनाएका उक्त बालकले यो गीतका गायक को हुन् र सर्जक को हुन् भन्ने कुरा उनले सोधिरहँदा त्यो पनि थाहा नभएको तर मिठो तरिकाले गीत गाएको र आफ्ना बुवाका गीतहरू अझै पनि यति साना भर्खर जन्मिँदै गरेका बालकहरूमा पनि यति जीवित देख्न पाइन्छ भने सिर्जना भनेको वास्तवमा त्यो रहेछ भन्ने कुराले उनलाई धेरै छोएको थियो र त्यहाँनिर उनी भावुक भएका थिए। त्यो दृश्य हामीले देखेका थियौँ र वास्तवमा त्यो दृश्य चाहिँ त्यसरी आएको हो। र यसै गरी भोइस किड्समा अहिले पछिल्लो चरणमा चाहिँ सिजन 4 सम्म आइपुग्दा हामीले योभन्दा पहिले 10 वर्षभन्दा माथिका बालबालिकालाई धेरै देखेका थियौँ भने अहिले 10 वर्षभन्दा मुनिका बालबालिका धेरै देखेका छौँ, जहाँनिर आफ्नो तोती बोलीलाई लिएर ती बालबालिकाहरूले यति मिठो प्रस्तुति दिएका छन्, जहाँनिर सानै उमेरमा पनि गीत सङ्गीतप्रति यति धेरै माया हुँदो रहेछ बच्चाहरूमा भन्ने कुरा चाहिँ यहाँबाट छर्लङ्ग उदाहरणसहित अहिलेको भोइस किड्स सिजन 4 मा आएका छन् र कतिको रमाइलो भइराखेको छ। र भोइस किड्स सिजन 4 मा आएका नयाँ कोच सत्यको बारेमा के भन्न चाहनुहुन्छ? उनलाई अहिले कोच खेमले पनि उनलाई धेरै मान्छन् र अन्य कोचहरूले पनि कोच सत्यलाई मान्छन् नै। उनको योगदान र गीत सङ्गीतमा उनले दिएको योगदानले उनको कदर पक्कै भएको छ। र भोइस किड्स सिजन 4 मा अहिले कोच सत्य आएसँगै उनको कोचिङ गर्ने शैली कस्तो लागिरहेको छ र अन्य कोचहरूको कसलाई मिस गरिराख्नु भएको छ, ती सम्पूर्ण कुरा तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
No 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 no, भयो भयो भयो। उहाँको गीत सङ्गीत सदा अमर छ। भयो, प्लिज दादा।